म I Pritam Thapa, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै हैन हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै एकदम आरामै नै छु। यति भन्दै अहिलेको मेरो भ्लग चाहिँ स्टार्ट गरिसकेको छु गाइस।
म पढ्न आएर नि त घरमा बनाउँछ नि
अहिले चाहिँ म रुममै छु, कहीँ गएको छैन। अब एकछिन जान त बजार जाने कि भन्ने मैले सोचेको छु गाइस हैन।
कसले भन्यो नि त मैले भनेको त्यति बजी बेला तल भनेर भन्छ छैन।
अहिले म यहाँ बहिनीहरूसँग बसिरहेको छु, बहिनी साथी छ, ल यहाँ बहिनी पनि आएको छ।
साथी रे बुढी होला नि।
त्यही त नि। ल खाना खायो? खाना खाएर हिँडेको? अनि प्रतिशालाको भात खायो? ए
तल घर हो, तल घर भात पाके
पाकिसक्यो। नुहाएर हिँडेको जस्तो छ है त, यस्तो कपाल क्या क्लिकै देखाएको छ अब
आफू माथि यत्रो माथि पकाएन।
मम्मी नि छैन।
हो र।
कति बजे गयो? किन पूजा लिएर नगए त?
बिहान
म तल गएँ त पूजा त पूजा लगेछ।
यहाँ पुरा नन्द भाउजूको कुरा भइरहेको छैन मजाले है।
पिङ्क कलर लगाएर
ल ल ल कपडाहरू सपडाहरू मिलाऊ ल, प्रतिशा ओछ्यान सोछ्यान मिलाऊ। तिमी चाहिँ कहाँ जान लाएर कहाँ सिर्जना?
त्यहाँ उस पुऱ्याइदिनु लाग्यो कि त्यो साथीले।
कसलाई त्यो ट्राउजर? ए ट्र्याक पछि तेरो सब रोगहरू गनाउँछ क्या, काहिला साहिला गनाउँछ, अनि सब गनाउँछ काहिलाहरू।
कपडा बाँड्दिनँ होइन भनेको कि सबैलाई कस्तो हुन्छ पछि।
फाइनली गाइस म चाहिँ होइन नुहाउन लागेको। अब हिजो नुहाइएन होइन, अब बेलुका बेलुका नुहाउनु नि हुँदैन हेर्नुहोस्, के भने चाहिँ अब जाडो महिना हल्का सुरु भइसक्यो, त्यही भएर जाडो लाग्छ होइन, चिसो लाग्छ भनौँ न, जाडो लाग्छ भने चिसो लाग्छ, चिसो लाग्यो भने फेरि बिरामी हुन्छ होइन। त्यही भएर अब चाहिँ सकभर अब जाडो महिनामा त कोहीले अब भनौँ न तातो पानी सातो पानी लाएर नुहाउनु पऱ्यो है, कपालमा त लाएर नुहाउनु हुन्न, फेरि कपाल झर्छ तातो पानीले त। घाँटीदेखि यति सब चिसो पानीले, अनि टाउको चाहिँ पुरा ए घाट यतिदेखिबाट चाहिँ तल चाहिँ सब तातो पानीले नुहाउने, अनि टाउको माथि चाहिँ चिसो पानीले नुहाउने गर्नुपर्छ, नभए फेरि कपाल फेरि बाख्राको कुखुराको रुम खुइले चाहिँ खोक्ला खोक्ला खोक्लाएर खुइल्यो भने झ्याउ हुन्छ गाइस। अब यति भन्दा म नुहाउँछु, अनि नुहाएर तपाईँहरूसँग भेट्छु है। के भन्नु गाइस, ल फाइनली नुहाएर पनि आइयो मजाले होइन, आनन्दसँग नुहाइयो टक्क होइन। जस नुहाउनु त म दिनदिनै नुहाउँछु गाइस, त्यस्तो नसोच्नु फेरि 5 दिन 6 दिनमा नुहाउँछ भनेर, दिनदिनै नुहाउँछु होइन। दिनदिनै नुहाएर टक्क आज पनि अहिले नुहाएर बसेको छु, किनकि मैले पहिला चाहिँ सधैँ राति नुहाउने गर्थेँ, 2-3 दिन भयो राति नुहाउँदाखेरि चाहिँ चिसोले मलाई भेट्यो जस्तो अनुभव भयो होइन। त्यही भएर चाहिँ म राति ननुहाएको, किनकि भोलि फेरि अब जाडो महिना लाग्दैछ होइन, बिराम भएन अस्ति झन्डै 2 दिन जस्तो त बिराम होला जस्तो जस्तो फिल भएको थियो होइन। त्यही भएर चाहिँ म त्यो अब चाहिँ बेलुका चाहिँ ननुहाउने होइन, दिउँसो नुहाउने गर्नुपर्छ। जस राति भन्दाखेरि 4-5 बजीसम्म लास्टै होइन, 6 बजीसम्म भनौँ बेलुका, न त पहिला त म सधैँ बेलुकाखेरि 8-9 बजी नुहाउँथेँ, त्यही भएर क्या अहिले त गाह्रो हुन्छ गाइस, त्यसरी हुँदैन, फेरि बिराम भयो भने हुन्छ। अहिले चाहिँ म टक्क फ्रेस भएर बसेको छु। अब मेरो साथीले चाहिँ मेरो नङ काट्न लागेको छ, हेर्न सक्नुहुन्छ खुट्टाको नङ काटिदिइरहेको छ। त्यो साथीले मलाई माया गर्छ क्या, म कस्तो आभारी है, मलाई यति माया गर्छ मेरो साथीले, म के भन्नु गाइस, एक्टिङ पनि ओभर भयो जस्तो छ है। ल ल हेर्नुहोस् मेरो नङ काटिदिएछ खुट्टाको, त्यो साथीले मलाई माया गर्छ नि। त्यसैतिर त नकाटै हुन्थ्यो, फेरि नङ गर्न सक्छ त्यताको चाहिँ। त्यो मलाई साथीले माया गर्छ, नङ काटिदिइरहेको छ खुट्टाको, हातको एउटा हातको यो हातको दुईवटा हात दुईवटा खुट्टा सब काट्ने हो आज। मेरो सधैँ उसले काटिदिन्छ क्या, उसले नै काटिदिने क्या सधैँ मेरो। अघि दारी पनि काटी नुहाउँदाखेरि आ आ आ खुट्टा झन्डै काटिदिनु क्या। ए बाफ्रे, बिस्तारै गरेर त्यस्तो म काट्छु कि प्रतीक्षा छ भने काट, नभए नकाट क्या, म काट्छु। राम्रोसँग काटिदेऊ ल प्रतीक्षा साथी। आशा ल ल काट काट न
आउँदै यस्तो गर्दै उस्तो गर्दै होइन, केही पनि गर्दिनँ। उसको चाहिँ उसलाई खुवाइदिने, उसको स्याहार गरिदिने।
म गरिदिन्छु नि तिम्रो। हेर्नु त्यसको हिजो नङ हालेको बहिनीले हातमा देख्न सक्नुहुन्छ कस्तो टल्क्या, काट्न मिले हँ? खै नङ देखाएको थियो त एकचोटि। ल हेर्नु कस्तो छ, काट्न मिले खुट्टाहरू?
खुट्टाहरू
अनि त्यो नङ हालेर काट्न मिल्यो मिलेन?
मिल्यो कि
ल ल मजाले राम्रोसँग काटिदेऊ ल।
मजाले राम्रोसँग काट्देऊ ल। अहिले चाहिँ हातको काट्न लाग्दैछ, राम्रोसँग काट है। प्रतीक्षाले मजाले नङ काट्दियो है, खुट्टाको हातको। अहिले म बसिरहेको छु। अब एकछिनमा पनि अब कता हुन्छ है, जाने त सोचिरहेको बजारतिर हुन्छ कि कता हुन्छ है गाइस। हेर्दै बसेको तिमीहरू नङ हालेको पुरा नङ हेर्दै बसिआएछ बहिनी, दामी हालिदियो भनेर होला है। आमा वाह,
हेर्दै बसेको काम गर्ने अप्ठ्यारो भयो।
ल ल र त अल्छिनीलाई झन् सजिलो भएको नि है।
के अल्छिनी नि।
ल ल ल काम गर्छ जे होस् प्रतीक्षाले है। प्रतीक्षा आज कहाँ लाग्यो टोक्ला जस्तो गरेर कुकुरले मलाई टोक्ला जस्तो गरे, भाग्न पऱ्यो, ए भाग्न पऱ्यो, यसले टोक्न लाग्यो मलाई। इस्ता भाइ कहाँ जानु ल? को छ? अभिषेक छ? ए ल ल ल, यसले धन्दा मलाई नटोकिरह क्या। अहिले चाहिँ हामी ढाप्टा जाँदैछौँ किनकि भोक लाग्यो होइन, खाजा खानु पऱ्यो, हल्का फुल्का खाजा लिन जाँदैछौँ।
यता आउन अनि गाडीले लगिदिन्छ नि।
म एक्लै छैन, मसँग यहाँ बहिनी पनि छ। म र बहिनी जाँदै मुस्काने है। उता के काम गरिरहेको छ। ल त्यो पहिला खाजासाजा लिएर अब के कस्तो हुन्छ होइन, खाना पऱ्यो गाइस, भोक लागिसक्यो। अब त्यो के अन्त अब 3:30 भइसक्यो होइन, अलिकति टेन्सन लिनु पऱ्यो नि त, अलिक भोक लागिसक्यो। अब खाजा खानु पऱ्यो। टक्कै घाम कस्तो दामी चर्को लागेको छ, निधारमा चुरुक्क भएको छ। बहिनीमा चाहिँ हिँडिरहेको छौँ अझ धेरै पछि फेरि दुईजनासँगै हिँडेछौँ। यहाँ काम भइरहेको छ, रोड साफ गर्ने ट्र्याक्टरले, यस्तो ट्र्याक्टर त ल ट्र्याक्टरको काम भइरहेछ। यहाँ ट्र्याक्टर त माटो लोडेर बाल्ला लोड गर्दै। खैरी कहाँ जान लाग्यो? यसले अघि धन्य मलाई नटोकिरह। नो खैरी, यो झर्नामा नो, झर्नामा नो गाइस, झर्नामा नो, यो झर्नामा नो। मम्मी कहाँ जान लाग्छ?
मैले हेरे मात्रै हो कि।
अब चाँडो जाने हो। अब पसलमा आएपछि एउटा चिज त किन्न मन लागिहाल्छ, त्यो चिज के हो भन्दा कोक हो होइन। अब कोक त लानु पऱ्यो, के के हुन्छ लिएर जानु पऱ्यो, लिएर गएर खानासाना पऱ्यो। अब 2 लिटर कोक छ कि छैन, छ भने लाने हो, नभए तल कलमण्डी भन्ने पसल छ है, त्यहाँ कोक सोक मात्रै पाउन त्यहाँ छ होला, नभए त्यहाँबाट लिएर जाने 2 लिटरको कोक गाइस।
हजुर।
अहिले हामी पसल आइपुग्न लागिसक्यौँ, पसल नजिक नजिक भइसक्यौँ गाइस। दौडिने त्यहाँबाट यस्तो
कति
त्यो कारणले घटाउनु पर्ने पऱ्यो क्या, टेन्सन भएको छ मलाई है। ल ल ल फाइनली हामी आइपुग्यौँ, हामी अन्टी अङ्कलको पसलमा नि आइपुग्यौँ, जाँदैछौँ हामी। सर ल आयौँ गाइस, आयौँ। अंकल सन्चै हुनुहुन्छ आन्टी?
एकदम सही छ, सही छ मलाई।
ल ल आन्टीको पसलमा फेरि आयो आन्टी अङ्कलको। कोक 2 लिटरको छ कि छैन अङ्कल?
खै
2 लिटरको कोक।
दुई लिटर बोकेको छैन, भोलि आउँछ अरे आइतबार।
ए
आज शनिबार बिदा पऱ्यो यार।
भन्छ उ त्यो केराउ दिनु नि त अङ्कल, केराउ।
चुइगम खै
2 लिटरको लिएर जा भने मैले त गिलासै छैन त नि आन्टी।
ओइ 15 खाले चुइगम बट्टा खै त।
ल के लाने हो मुस्कान भन न। अङ्कलको घरबाट पनि चनासना किनेर गयौँ, कस्तो घामले टल्केको। जाँदैछौँ यहाँ तल कल्पना आन्टीहरू जाने हो, त्यहाँनिर अरू काम छ, त्यही भएर आज हामी धापटारतिरै घुमघाम चलिरहेको छौँ। मम्मी पनि त्यहाँ गएर बसिरहेको छ, के गर्दै बस्या। ल ल त्यहाँ मम्मी पनि त्यहीँ रहेछ है, त्यहाँ भेट भएको छ। के खाने मम्मी तपाईँ? कोक खाने? कोक ल कोक खाम्ला है। हेर्दा दिदी आन्टी पुरा कोक खाएर ल आन्टी बनाइदिनु न त।
दिदी भन्न अनि भिडियो बनाएको
आन्टीको पसलमा नै आयौँ, आन्टीको पसलबाट टक्क चटपट। अनि मम्मीले एउटा गिलास कोक खाने भन्थ्यो, ए चुरोट के अरे चिया खाने भन्थ्यो। अनि 2 लिटरको कोक लिएर हामी चाहिँ यहाँबाट टक्क सिधै घर जान्छौँ बिन्दास पाराले। अस्ति त्यो यो सेतो सेतो काँचको बुट यहाँ पनि रहेछ नि, कस्तो यस्तो दामी हुन्थ्यो नि यस्तो बुट नि यार। उस गर्ने भनेको एउटा भिडियो गर्ने भनेको सबै उस भइहाल्छ त। यो एउटा भयो। ल ल हातमा ट्याक्कै टोक्दैन कि टेन्सन हुन्छ नि। यता यता लुकेको है यता। ल ल खैरी ल ल ल खैरी ल ए खैरीले कहाँ खैरी खैरीले।
लाल डाँडो भएछ नि, लाल डाँडो भएछ नि।
अँ दबाई लागेको नि त, दबाई हालेर लाई उस पनि गर्नु छ, लामो छ नि दबाई गर्नुपर्ने छ आफूले। ल ल ल खा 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 तिमी ल।
लामा हो।
आमा छोरी त्यहाँ नुन काटिदिरहेको छोरीले पुरा आमाको बहिनीको। यो कुकुर चाहिँ मलाई बिहानदेखि पछि लगाइरह। चटपट बनाइ भ्याइदिइसक्यो, 50को चटपट हो, टक्क मिठो छ।
मिठो छ
प्याकिङ गरेर लाने हो यहाँबाट। अनि एउटा कोक 2 लिटरको। के लाने हो मुस्कानहरू? केही लानु छ? नलाने केही त्यही होला है चटपट। चाउचाउ त उतै पाउँछ।
चम्चा चाहिन्छ।
पानीपुरी नि प्याकिङमा लिएर जाने क्या? ओसिन्छ ओसिन्न होला पानीपुरी? पानीपुरी ओसिन।
आलु चिप्लाने
ल ल
उतै लैजा, मुस्कान मिठो खाइदियो।
ल एउटा चिप्स लेख्यो नि त, लेख्नु भयो। र चिप्स लिएर मुस्कान खुसी भएर आमामा। त्यसरी खतरा पाराको। ए बाफ्रे।
सबभन्दा ज्ञानी कुकुर काली हो।
काली दामी रहेछ कुकुर। भन बिरबाङ। ल ल ल त्यहाँ पनि रहेछ।
के रहेछ?
म यतिकै बसिरहेको छु दाइ, अहिले म चाहिँ घर जाँदैछु। सर ओ गौतम दाइ, गौतम दाइ गाडी आयो गाडी। अन्त अब उनीहरूलाई के भन्ने। ल हामी अब बहिनी र म चाहिँ यहाँबाट जाँदैछौँ गाइस। सर जाने हो, गएर भेट्ने हो।
कति बिस्तारै हिँडेको त मलाई ठोकिदिन्छ
केही नै हुँदैन क्या, बिचा बिचा हिँडेर कतिको बिचा हिँडेको छु र म, त्यस्तो बिचा बिचा हिँडेन नि। बहिनी डराएको रे क्या, किनकि गाडीले हान्छ कि भनेर नि, दाइ बिचा बिचा हिँड्यो भनेर। म बिचा बिचा हिँडेको छैन अनि तिमी बहिनी खोज्छ होला क्या।
ठन्डै
ल म अब जान्छु सर, अब घर जाँदैछु होइन गाइस। म घर पुगेर टक्क चटपट ल्याएको छु, कोक ल्याएको छु होइन। अब त्यहाँ गएर चाउचाउ साउचाउ के के हुन्छ, चाउचाउ पकाएर खाने र चाउचाउ खाने भाइ।
लेस लिएर आएको छौँ, लेस सेस ल्याएको छौँ होइन, टक्क बनाएर खाने हो। घामले गर्दा यस्तो साइडमा टल्किरहेको छ, मजाले टल्किरहेको छु गाइस। चु चु भनेर म हिँडिरहेको छु सर धन्दै मेरो कुकुरलाई उडाइदिएन, कुकुरलाई उडाइदिएन। राइट, हामी अहिले रुममा आइसक्यौँ होइन। अब एकछिनमा टक्क खाजा खानेछौँ, कोक अनि सर्पर या अनि लेस पनि छ होइन। यो फाइनली हामीले किनेर ल्याएको चटपट यही हो। अर्को यहाँ छ, अर्को यही हो गाइस। अब यसलाई हामी खानेछौँ। ल अब चटपटको टेस्ट चाख्नु पऱ्यो कस्तो रहेछ हाम्रो डाक्टरको। मिठो हुँदो रहेछ, मिठो छ है। खाऊ कस्तो छ पर्थिछ चाख त एकचोटि।
चलाउनु पाएन।
चाउमिन बिर्सिएर है, मिठो छ। यति भन्दै चटपट र कोक मजाले खाइयो होइन, बहिनीसँग साथीसँग बसेर होइन। अब यति भन्दै म चाहिँ होइन हजुरसँग बिदा लिन्छु होइन। फेरि भोलि भेटौँला न्यू डे न्यू ब्लगको साथमा होइन। अहिलेलाई चाहिँ म बिदा लिन्छु, हस् त बाई।